안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारी मोरङबाट निरन्तर रूपमा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। साथीहरू, यहाँहरू मेरो YouTube channel learn Korean with सुभाषमा हुनुहुन्छ र यहाँहरू पहिलोचोटि हुनुहुन्छ भने प्लिज भिडियोलाई च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यहाँले हेर्दै आउनुभएको छ, च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले 2025 को लागि 25मा जुन 2025 को लागि भनेर जुन पाठ्यक्रम परिमार्जन भएको थियो र त्यो परिमार्जित पाठ्यक्रमलाई हामीले केही समय अगाडि समाप्त गरिसकेका छौँ, सकिसकेका छौँ र यो बिचमा अलिकति समयको लामो समयको अन्तरालपछि म फेरि आज उपस्थित भएको छु र अब चाहिँ निरन्तर रूपमा कक्षाहरूलाई अगाडि बढाउने एउटा सङ्कल्प गरेको छु। विविध कारणले गर्दाखेरि अथवा आफ्नो व्यस्तताले गर्दा, कार्यव्यस्तताले गर्दाखेरि केही समय म यहाँहरू बिचमा आउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु र यहाँहरूप्रति हुन गएको असुविधाप्रति म क्षमा प्रार्थी छु अथवा यहाँहरूसँग म क्षमा याचना गर्न चाहन्छु र अब चाहिँ निरन्तर रूपमा भिडियोहरू लिएर आउनेछु र बेसिकको कक्षाहरू पनि लिएर आउनेछु। त्यसै गरी तपाईँको हबीहरू अनि त्यस पछाडि व्याकरणहरू। अनि आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि यो सेट 1 भनेर लिएको छु है। इपिएस टपिकको जुन मोक टेस्ट भन्न भनौँ न, अथवा हाम्रा कस्तो खालको प्रश्नहरू आउन सक्छन्, यो चाहिँ नयाँ पाठ्यक्रममा आधारित छ। तपाईँहरूले हेर्नुभयो भने यसबाट धेरै फाइदा लिन सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु है। र यहाँले जति पनि सेटहरू छ त्यो सेटहरूलाई प्र्याक्टिस गर्नुहोला। र म यहाँहरूलाई पहिला चाहिँ यो सबै सुरु खुरुखुरु म यसको सलम्याङ गर्नुभन्दा पनि तपाईँहरूलाई म यो आजको क्वेसन के के छ त्यो देखाउन गइरहेको छु र यहाँहरूले यो क्वेसनहरूलाई चाहिँ है, यो प्रश्नहरूलाई चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला है। जस्तो तपाईँले यहाँनिर म भिडियो देखाइदिन्छु है, ए भिडियो अरे यो म तपाईँलाई देखाइदिन्छु प्रश्न है। यो प्रश्नलाई तपाईँहरूले स्क्रिनसट गर्नुहोला है, स्क्रिनसट गरेर राख्नुहोला। अनि स्क्रिनसट गरेर राखिसकेपछि भिडियोलाई पज गरेर राख्नुहोला अनि तपाईँहरूले अभ्यास गर्नुहोला है। अनि अभ्यास गरिसकेपछि अनि मेरो सलमेन हेर्नुहोला कतिवटा प्रश्न मिल्छ है। त्यो तपाईँहरूलाई एउटा यो साथसाथै एउटा परीक्षा पनि, तपाईँहरूको परीक्षा पनि सँगसँगै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो स्क्रिनसट गर्नको लागि म पहिला अनुरोध गरेँ त तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला है। एक नम्बरमा यो प्रश्न छ, यो प्रश्न छ। अब यो स्क्रिनसट गरिसकेपछि अर्को पनि गर्नुहोला, दुई नम्बरमा यो प्रश्न छ है। अब यसपालिको प्रश्नहरू चाहिँ एकदमै सजिला सजिला प्रश्नहरू राखेको छु, किन त भन्दाखेरि सेट 1 हो नि त। र यो सेट 1 को प्रश्नहरूमा चाहिँ च्याप्टर 1 बाहेकको प्रश्नहरू छैन है, सबै च्याप्टर 1। यो हाम्रो के छ त भन्दाखेरि यो चाहिँ च्याप्टर 1 मा चाहिँ चिगबम्याङ भनेको पेसासँग सम्बन्धित शब्दहरू थियो, त्यो भएर मैले त्यही अनुसारको चित्रहरू पनि दुईटा राखेको छु है, दुईटा राखेको छु। अब यहाँनिर मिचुल चिन राखेको छु है, मिचुल चिन पनि सजिलो छ, यसलाई पनि स्क्रिनसट गरिदिनु होला है। अनि स्क्रिनसट गरिसकेपछि तपाईँहरूले अभ्यास गर्नु होला है, अभ्यास गर्नु होला। अनि कति मिल्छ तपाईँहरूले आफ्नो मूल्याङ्कन गर्नु होला। अब मैले एकैचोटि तपाईँहरूलाई सलम्याङ गर्दै गएँ भने त तपाईँहरूको परीक्षा इक्जाम भएन नि त। र अर्को हप्तादेखि चाहिँ म तपाईँहरूलाई के छ त भन्दाखेरि आइतबार सेट प्रश्नहरू म लिएर आएँ भने तपाईँहरूलाई म केही समय अगाडि चाहिँ मेरो फेसबुक पेजमा, हाम्रो यो युट्युबको डिस्क्रिप्सनमा तल हामीले फेसबुक पेजको लिङ्क राखेको छौँ। त्यो फेसबुक पेजमा चाहिँ म तपाईँलाई यो प्रश्नहरू चाहिँ तपाईँलाई म राखिदिन्छु है, राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट प्र्याक्टिस गर्नुहोला। अनि त्यस पछाडि यो जुन मैले व्याख्या गरेको छु, सलम्याङ गरेको छु, त्यो हेर्नुहोला है। ल, अब त्यस पछाडि हेर्नुहोस्, यी फिसुत्थान माल छ है, फिसुत्थान माल सँगसँगै के छ त भन्दाखेरि यो फिनखान पनि छ है, एउटा फिनखान पनि आइसक्यो। यो सबै चाहिँ के छ त भन्दाखेरि च्याप्टर 1 बाट मात्रै छ है, च्याप्टर 1 बाट मात्रै छ। अब हाम्रो 5 नम्बर भइसक्यो है, अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा है, 6 नम्बरको पनि स्क्रिनसट गर्नु होला, स्क्रिनसट गर्नु होला है, स्क्रिनसट गर्नु होला।
त्यसै गरी अब हाम्रो 8 नम्बरमा जाउँ। 8 नम्बरको स्क्रिनसट गरिसकेपछि अब यो 9 नम्बरमा र 9 नम्बरदेखि 12 नम्बर छ है। हो ल, अब यसको चाहिँ यो हाम्रो फोटो भयो भने हैन, एउटा यो छ भने ओइगुन थुङचुङ छ भने यसको अप्सनहरू चाहिँ यहाँ छ है। त्यस पछाडि हामी यहाँनिर एउटा फेरि क्यालेन्डर सम्बन्धी दिएको छु है, क्यालेन्डर सम्बन्धी प्रश्न राखेको छु। ल, यसलाई पनि स्क्रिनसट गर्नु होला है। ल, अब त्यस पछाडि यो हाम्रो फाइनलमा चाहिँ यो गतचोटि पनि हैन, अघिल्लोचोटि पनि धेरै पाइचार्टहरू आउने के हैन, ग्राफहरू धेरै आउने भएको भएर मैले ग्राफ पनि दुईटा समेटेको छु। ए नेपाल, फिलिपिन, इन्डोनेसिया, बङ्गलादेश, यो हाम्रो पार्ट 1 मा चाहिँ यो विभिन्न देशको नामहरू छ, त्यही देशकै नामहरूसँग सम्बन्धित बनाएको छु है। जस पार्ट एकै जस्तो प्रश्न लाग्ने गरी है, यो अप्सनहरू यो छ है। त्यसै गरी मैले अर्को पनि एउटा पाइ चार्ट राखेको छु है। ल, यसलाई पनि तपाईहरुले स्क्रिनसट गर्नु होला। ल, यसलाई पनि गर्नुहोस्। त्यस पछाडि यहाँनिर हाम्रो फेरि यसको अप्सनहरूलाई पनि गर्नुहोस् है, अप्सनहरूलाई पनि गर्नुहोस्। यो चाहिँ तपाईहरुलाई म अर्कोचोटि चाहिँ तपाईलाई पेजमा हालिदिन्छु, तपाईहरुले पेज हेर्दै गर्नु होला है। अनि त्यो जुन दिन पेजमा राख्छु अनि त्यसको बेलुकाखेरि चाहिँ तपाईलाई हाम्रो फेरि यो यसको व्याख्या गरेको, सल्म्याङ गरेको भिडियो आउँछ है। ल, अब फेरि दुईटा चाहिँ फिनखाने छ हैन, फिनखान दुईटा छ फेरि हेर्नुहोस् है, दुईटा फिनखान छ, यसलाई पनि स्क्रिनसट गर्नु होला है। अनि त्यस पछाडि हाम्रो मुसे थ्यान छ, यो पनि हाम्रो पार्ट 1 कै मात्रै छ है, च्याप्टर 1 भन्दा बाहिरको छैन है। ल, अनि त्यस पछाडि यो ल यसको चाहिँ यहाँनिर तपाईँको भयो भने यसको अप्सन चाहिँ तलबाट परेछ है, यहाँनिर हेर्नुहोस् है, यहाँ छ। अनि त्यस पछाडि हाम्रो 17 नम्बरको गयो, यो पनि सबै च्याप्टर 1 को मात्रै छ है, हाम्रो च्याप्टर 1 भन्दा बाहेकको प्रश्नहरू हामीले राखेका छैनौँ। ल, यसलाई पनि हामीले स्क्रिनसट गरौँ। ल, त्यस पछाडि हामीले यो 18 नम्बरको पनि हेरौँ, यसको पनि स्क्रिनसट गरौँ। अनि त्यस पछाडि यहाँनिर हाम्रो अप्सनहरू चाहिँ यहाँ छ है। ल ल, अनि त्यस पछाडि 19 नम्बरमा हामी जाउँ, यहाँनिर 19 र 20 को चाहिँ हेरौँ यहाँ है। यो चाहिँ के छ त भन्दाखेरि अहुई है, 19 र 20 को। अब यहाँदेखि उता चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि लिसनिङहरू छ, लिसनिङहरू चाहिँ हामी पछि गरौँला। पहिला अब यति गरिसकेपछि तपाईँले सबै स्क्रिनसट लिइसक्नुभयो भने अब तपाईँले भिडियोलाई अहिले नहेर्नु होला है, अब चाहिँ तपाईँहरूले अभ्यास गर्नु होला, राम्रोसँगले अभ्यास गर्नुहोस् होला। अनि त्यसपछि कति मिल्छ तपाईँहरूले, हुन्छ सजिलो प्रश्न छ, धेरै तपाईँहरूको मिल्छ होइन, मिलोस् पनि। खास गरी प्रश्नहरू चाहिँ के छ त भन्दा फाइनलमा पनि गाह्रो प्रश्नहरू आउँदैन है। प्रश्न भनेको तपाईँलाई 40वटा प्रश्नमा धेरै गाह्रो अथवा झुक्क्याउने खालको अथवा अलिकति तपाईँको ट्रिकी खालको प्रश्न अथवा फियो ग्रामर भएको अथवा त्यस्तो खालको प्रश्न, अलिकति गाह्रो प्रश्न भनेको 3टादेखि 4वटासम्म हुन्छ है। त्यही भएर प्रायः गरी जति जान्ने मान्छे भए पनि त्यो चारवटा प्रश्नलाई क्याच गर्न सक्यो भने है उनीहरूले 40मा 40 मिलाउने सम्भावना हुन्छ। 3टालाई गरे भने 39 मिलाउने सम्भावना हुन्छ, 2टालाई गरे भने 38 होइन, अनि एउटा मात्रै उनीहरूले बिगारे भने तपाईँको के हुन्छ 39 यसरी, अनि दुईटा गर्दै गर्दै होइन चाँडै बिगारे भने अनि 36मा सीमित हुनुपर्छ कि, यो समस्याहरू छ। अब हाम्रै साथीहरू, हाम्रै इन्स्टिच्युटको साथीहरू पनि धेरै धेरै जान्ने साथीहरू थियो, तर 36मा सीमित भएर आयो। हेर्नुहोस्, त्यस्तो समस्या भयो, कसैको 37 कसैको 36 है, 35 पनि त्यति गएनन् है। हेर्नुहोस् 36 37, यो समस्या धेरै भयो। किन त भन्नुहुन्छ भन्दाखेरि मान्छे जतिसुकै जान्ने भए पनि यो इपिएसको परीक्षामा पछिल्लो समयमा के भयो भन्नुहुन्छ त भन्दाखेरि एउटा न दुईटा चिप्लिहाल्छ क्या उनीहरूको, एउटा मात्रै दुईटा मात्रै चिप्लियो भने त त्यो पनि पास गर्ने सम्भावना बढ्यो है, तिनवटा चारवटा चिप्लियो भने अनि फेल गर्ने सम्भावना भयो नि त। त्यो भएको भएर तपाईँहरूले पनि प्रश्नहरू फाइनलमा पनि सजिलो आउँछ, यहाँ पनि एकदम सजिलो प्रश्नहरू गरिदिएको छु। किन त भन्दाखेरि च्याप्टर 1 हो। अनि अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीको मनोबल गिराउने खालको प्रश्नहरू राख्नु भनेको पनि त्यति राम्रो उपयुक्त होइन, किनभने फाइनलमा पनि सजिलो प्रश्न आउँछ। त्यो भएको भएर मैले सजिलो प्रश्न नै राखेको छु है। अब राख्नु नै भनेको योभन्दा गाह्रो गाह्रो प्रश्न राख्न सकिन्छ, तर के चाहिँ हुन्छ त भन्दाखेरि तपाईँको यो कतिपय इन्स्टिच्युट, कतिपय पेज, कतिपय तपाईँको युट्युब च्यानलहरूले चाहिँ यस्तो खालको प्रश्न राखिदिन्छ कि विद्यार्थीहरूको मनोबल गिर्छ क्या, म त नसक्ने रहेछु, पास नहुने रहेछु, यस्तो गाह्रो प्रश्न आउने रहेछ भनेर भन्ने खालको त्यस्तो खालको चाहिँ तपाईँको मनस्थिति चाहिँ त्यो क्वेसनहरूले चाहिँ त्यस्तो खालको मनस्थिति चाहिँ क्रिएट गरिरहेको अवस्था हुन्छ। त्यो भएर क्वेसन सजिलो, तर दुईवटा तिनवटा चारवटासम्म चाहिँ अलिकति ट्रिकी अनि अलिकति फिग्यो ग्रामरहरू। अहिले चाहिँ मैले फिग्यो राखेको छुइनँ। अब अर्को परीक्षादेखि चाहिँ म तपाईँहरूलाई फिग्यो ग्रामरहरू एउटा सेटमा 3-4वटा अथवा 2-3वटा अथवा दुईवटा जति म फिगो ग्रामर राख्छु है। अनि एक दुईवटा अलिकति तपाईँको नयाँ विषयवस्तु पनि हुनसक्छ, किनभने परीक्षामा त हामीले सिक्नु पऱ्यो नि त होइन, त्यो भएको भएर त्यस्तो हुनसक्छ है। ल अब हामी यसको व्याख्यातिर लागौँ। प्रश्न एकदमै सजिलो छ है। अब च्याप्टर 1 मा चाहिँ के छ त भन्दाखेरि पेसासँग चिगब म्यङसँग भएको भएर चिगब म्यङसँगकै सम्बन्धित शब्दहरू प्रश्नहरू मैले राखेको छु है। ल हेर्नुहोस् त, थाम खुरिमुल फोगो मान्नुन थानाना मुन्जाङुल फोरु सिप्छे 1 देखि 2। अब हुन चाहिँ हाम्रो फर्मेट अनुसार चाहिँ एकमा चाहिँ के हो भन्ने हुन्छ भने दुईमा चाहिँ केही गरिरहेको हुन्छ, तर मैले चाहिँ च्याप्टर 1 भएको कारणले गर्दाखेरि च्याप्टर 1 भित्रैमा त्यही पेरिफेरीमा बसेर प्रश्न बनाएको कारणले गर्दाखेरि मैले यस्तो गरेँ है। ल अब यो छाक्का त हाम्रो किताबमा छैन, तर यहाँ किन आयो भन्न भन्नुहुन्छ होला, तर केही कुराहरू त नयाँ पनि परीक्षामा सिकाउँ न भनेर मैले चाहिँ तपाईँलाई के गरेँ त भन्दाखेरि यहाँनिर चाहिँ छाक्का भन्ने शब्द पनि लेखेँ राखेँ है। त्यो सिक्नुहुन्छ नि त। छाक्का भनेको चाहिँ लेखक भनेको है, लेखकलाई चाहिँ कोरियन भाषामा चाहिँ छाक्का भन्न भन्छ है। हो हो, छाङ्गुन भनेको लेख हो नि त होइन, अनि त्यस पछाडि त्यही भएर छाक्का भएको हो है। अनि के अरे इन्सा जागा लाग्छ नि त होइन, अनि त्यस पछाडि खाङ्वन भनेको चाहिँ यो चाहिँ नर्स भनेको है। अब तपाईँलाई के छ त भन्दाखेरि खानोसा भनेको नर्स हो, खानोसा भनेको नर्स हो। अब हेर्नु है, तपाईँलाई के छ त भन्दाखेरि पछाडि वन आए पनि पछाडि सा आए पनि मान्छे हुन्छ है, त्यो चाहिँ बुझ्नुहोस्। खानो वन अथवा खानोसा दुइटै नर्स हो। खानो वन पनि भन्छ नर्सलाई, खानोसा पनि भन्छ। इन्सा जागा वन यिनीहरू आयो भने होइन तपाईँलाई के हुन्छ, मान्छे हुन्छ, त्यही भएर यो पनि नर्स नै हो। अब छोजोङसा भन्ने नयाँ शब्द सिक्नुहोस् भनेर मैले के गरेँ त, छोजोङसा भन्ने शब्द पनि राखेँ, पाइलट भनेको है, हो विमान चालक भन्न भनेको है। त्यसै गरी भेगेसा भनेको लेखापाल है, लेखापाल अथवा एकाउन्टेन्ट भन्न भनेको है, एकाउन्टेन्ट। अब यसो हेर्दाखेरि यो चित्र चाहिँ के छ त भन्दाखेरि एकजना छोरी मान्छेले होइन उता माथि प्लसको चिन्ह छ होइन, हस्पिटलको सङ्केत भयो। अनि त्यस पछाडि यहाँनिर के छ त भन्दाखेरि तपाईँको एउटा सिरिन्ज बोकेर हिँडिरहेछ है, त्यो भएर यो चाहिँ खानो वन भयो है। ल यसलाई चाहिँ हामीले के गरौँ, 2 नम्बर अप्सन छान्यौँ। ल अब यति भइसकेपछि यहाँनिर मैले नयाँ नयाँ शब्द पनि राखेको छु होइन। सर यो त थिएन भन्न भन्नु होला, तर नयाँ शब्दहरू पनि सिकिराखौँ न भनेर है, सिकिन्छ नि त होइन। ल अब खुल्लोजा भनेको चाहिँ के हो त भन्दाखेरि कामदार है। खुल्लोजा भनेको चाहिँ कामदार हो, खुल्लोजा भनेको कामदार है, कामदार अथवा श्रमिक भन्न पनि भन्न सकिन्छ, श्रमिक। फाङ्गु भनेको यो चाहिँ खानीको कामदार भनेको है, खानीको कामदार अथवा अङ्ग्रेजीमा माइनर भनेर भन्छ, माइनमा काम गर्ने है। फाङ्गु भनेको चाहिँ खानीको कामदार है। यो चाहिँ हामीले 49 पाठमा पनि हामीले आउँछ, हाम्रो किताबमा आउँछ, त्यही भएर मैले राखेको। ख्योसा भनेको चाहिँ यो चाहिँ हामीले शिक्षक नै भन्न भनेको है, सन्सेङनिम जस्तै हो होइन, सन्सेङनिम नै भन्दा पनि हुन्छ। अनि फ्यानोसा भनेको चाहिँ वकिल भन्न भनेको है, वकिल। यो पनि सिकिराख भने राम्रो हो नि त होइन। न्यायाधीशलाई चाहिँ फान्सा भन्छ, किन भन्दा फान्दा नादा भनेको निर्णय गर्नु, अनि पछाडि सा आयो भने मान्छे हुन्छ, अनि फान्सा भयो है। अनि फ्यानोसा भनेको वकिल। अनि अदालतलाई चाहिँ फबवन भन्छ है, फबवन। फब भनेको के हो त? कानुन। फबवन यो भनेको अदालत भनेको है। अदालत सिकिराख्दाखेरि राम्रो हो होइन। अनि सिक्दाखेरि हामीले रिलेट गरेर होइन, त्योसँग राखेर जोडेर अथवा टुक्र्याएर कसरी हुन्छ त्यसरी सिक्यौँ भने अलिकति प्रभावकारी हुन्छ। यसको एन्सर चाहिँ हाम्रो कति नम्बर भयो त भन्दाखेरि खुल्लोजा भयो है। ल अब मिल्दैछ मिल्दै छैन तपाईँहरूको हेर्नुहोस्, चेक गर्नुहोस् है।
चेक गर्नुहोस् कति मिल्छ है। अब हामीले जाँदाखेरि थाम छिलमुने था भासिप्स्यो, थामजुङ मिचुल छिन बुबुने मानुन मुन्जाङल खुर्सिप्स्यो है। सुफिका उन खानुसा इम्मिदा, सुफिकामा चाहिँ उन लाग्दैन हेर्नुहोस् है, यो त्यही भएर हाम्रो मिलेन होइन, गलत भयो हेर्नु है, यो मिलेन है। किन भन्दाखेरि सुफिकामा चाहिँ उन लाग्दैन, सुफिकामा नुन लाग्छ। नुन उन पार्टिकल लाउने कुराहरू हो, सिम्पल छ, च्याप्टर 1 को हो, त्यो भएर मैले इजी राखेको छु है। निछानान नुन थेगुक सारा निदा, निछानानमा फेरि उन लाग्नुपर्ने हो होइन, यो पनि मिलेन है। आगुङ नुन, आगुङमा उन लाग्नुपर्ने, यो पनि मिलेन है। अनि खारिम उन, खारिममा चाहिँ मिल्छ है, यो चाहिँ मिल्यो ल। खारिम भनेको के हो त भन्दा कन्सोनेन्ट एन्डिङ भयो, फाच्छिम भएको भयो, त्यो भएर उन लाग्छ अबु इम्मिदा, यो चाहिँ मिल्यो है। ल यसमा मैले धेरै व्याख्या गर्नु पर्दैन, सजिलो छ, त्यही भएर इजी प्रश्नहरू छ है। यसपालि एकदम सजिलो प्रश्न छ हेर्नुहोस्। थाउङ थानाए फिसुत्थान मारुन मुवसिम्नेका, तलको शब्दको फिसुत्थान माल चाहिँ के हो त हामी सिक्छौँ है। फुथाक भनेको चाहिँ के हो त भन्दाखेरि अनुरोध है, अनुरोध। फुथाक भनेको चाहिँ के रहेछ भन्दाखेरि पुथाक भनेको चाहिँ अनुरोध, पुथाक भनेको अनुरोध है, अनुरोध। ल योङ्स भनेको चाहिँ यो चाहिँ माफी, ड्रामा पनि योङ्स हेचुसे भनेको भनिरहेको हुन्छ है, माफ गर्नुहोस् भन भनेको, माफी दिनुहोस् भन भनेको, माफ गरिदिनुहोस् भन भनेको, योङ्स भनेको माफी। यो छङ भनेको पनि अनुरोधै भयो है। अनि योगु भनेको माग, कतै कतै अनुरोध भनेर पनि लेखेको हुन्छ, तर अनुरोध भनेको पनि माग गर्ने तरिकाले अनुरोध गरेको कुरालाई चाहिँ हामीले योगु भन्न भनिन्छ, त्यो भएर। अनि योगन भनेको चाहिँ यो चाहिँ क्रिया र हाम्रो विशेषण क्रिया हुन्छ, त्यसलाई चाहिँ हामीले योगन भन्न भन्छ। हाम्रो व्याकरणमा ख्याल गर्नु होला होइन, हाम्रो व्याकरणमा योगन अगाने भनेर भनेको हुन्छ, क्रिया अथवा विशेषणको धातुमा भन्न खोजेको है, क्रिया अथवा विशेषणको धातु भन्न खोजेको योगन अगान भन्छ। योगन भनेको क्रिया अथवा विशेषण क्रिया भन्ने अर्थ लाग्छ। ए त्यही भएर यसको एन्सर चाहिँ कति नम्बर भयो त भन्न भन्दाखेरि पुथाकको चाहिँ योछङ हुन्छ है, पुथाकको योछङ हुन्छ। ल अब तपाईहरुले यसको कति मिलाउँदै हुनुहुन्छ अभ्यास गर्दै जानु होला, हेर्दै जानु होला होइन। प्रश्न त्यति गाह्रो प्रश्नहरू चाहिँ छैन, मैले सजिलो राखेको छु। किन सजिलो राखेँ भन्दाखेरि तपाईहरुको पनि अलिकति धेरै मिले जस्तो होस् न होइन। मैले धेरै गाह्रो गाह्रो राखेर 35-34 मात्रै आउने प्रश्न बनाएँ भने तपाईहरुलाई के हुन्छ त भन्दाखेरि कन्फिडेन्ट बिल्डअप हुँदैन कि तपाईहरुको मनोबल गिर्छ। त्यही भएर सजिलो प्रश्नहरू 40वटा प्रश्न सेट तयार गर्छु, त्यसमा तपाईलाई म 3-4 मात्रै फिग्यो ट्रिकी अलिकति गाह्रो 3-4 मात्रै राख्छु, अरू तपाईलाई म सजिलो राखेर बनाइदिन्छु होइन, ताकि तपाईलाई यस्तो चाहिँ होस् क्या तपाईहरुको पाठसँग सम्बन्धित होस्, पाठको प्रश्नहरू रिभिजन होस्, नयाँ नयाँ कुराहरू पनि 2-4 सिकौँ र प्रश्नहरू पनि हल पनि राम्रोसँग गर्न सकियोस्, कन्फिडेन्ट पनि बिल्डअप होस्, त्यो टाइपको चाहिँ प्रश्न बनाउनु पर्छ है। ल अब हामी जाँदा 5 देखि 8 फिन खाने पनि हेर्नुहोस् सजिलो छ है, फिन खाने पनि लास्टै सजिलो छ। हेर्नुहोस् त है कति सजिलो प्रश्न रहेछ। खोगेरुल सुगिगना पाठकै छ है, पाठकै छ। खोगेरुल सुगिगना भनेको के हो त भन्न भन्दाखेरि हेर्नु है ल, शिरलाई झुकाउने अथवा है, शिरलाई झुकाउने अथवा हरिरुल खुफिनुन भनेको कम्मरलाई बङ्ग्याउने होइन कुरा चाहिँ। साङदे बाङे थ्यान भनेको दोस्रो पक्षको बारेमा। खक्चङुल नाथानेनुन भनेको चाहिँ चिन्ता दर्शाउने, छेसु छैमनिदा चिन्ता दर्शाउने भएन है, मिलेन। ल शिर झुकाउने अथवा कम्मरलाई बङ्ग्याउने कुरा चाहिँ दोस्रो पक्षको बारेमा खुसी व्यक्त गर्ने अथवा खुसी दर्शाउने। नाथानेदा भनेको दर्शाउनु भनेको है, नाथानेदा भनेको दर्शाउनु, खुसी दर्शाउने इसारा हो अरे, हो त होइन। सजिलो छ है यो चाहिँ। खास गरी तपाईले के हुन्छ, शिरलाई यसरी झुकाउने, कम्मरलाई यसरी बङ्ग्याउने, यो कम्मरलाई बङ्ग्याउनुहुन्छ, यो भनेको चाहिँ के हो, दोस्रो पक्षको बारेमा छन्ग्याङ भनेको आधार है, यो चाहिँ गर्नु पर्यो।
आधार दर्शाउने चाहिँ इसारा हो यो है। खिप्पुम खुसी यो पनि भएन। ल ल यो भएन। अब हामीले 5 नम्बर पनि गर्यौँ। अब हामी अर्को 6 नम्बरमा सजिलो प्रश्न छ है, एकदम इजी प्रश्न छ। यो इजी प्रश्नहरूलाई बिगार्नु भएन, सजिलो खालको छ है। च्याप्टर 1 सँग मात्रै सम्बन्धित छ। छिनान साराम एगेनुन भनेको घनिष्ठ मान्छेलाई चाहिँ, छिनान साराम एगेनुन भनेको घनिष्ठ मान्छेलाई चाहिँ है के भन्नु पर्दो रहेछ त? आन्यङ इरागो माराम्य भनेको कुराकानी गर्दै हानसोनुल एक हातलाई खाव्यप के हल्का गरी थुल्गना उचाल्ने अथवा हल्लाउने पनि गरिन्छ भनेर भनेको त्यो भएर यो सुग्यस एक हातलाई हल्का गरी एक हातलाई हल्का गरी उचाल्ने अथवा सुगिदा भने के हो? झुकाउने त होइन नि त, झुक्याउने होइन। घनिष्ठ मान्छेलाई शिर पनि झुकाइँदैन। अनि यहाँनिर फेरि हल्का गरी के हुन्छ, एक हात हल्का गरी उचाल्ने अथवा हल्लाउने चाहिँ गर्छ नि त, त्यो भएर हुन्दुर भयो। ल मान्छे भनेको मान्जिदा भनेको के हो? छुनु है, यो पनि मिलेन। छोएर एक हातलाई हल्का गरी उचाल्ने अथवा छोएर मिल्दैन। खाम्छु लुकाएर यो पनि मिल्दैन। केही कुराले छोप्नु लुकाउनुलाई चाहिँ खामछुदा भन्छ है, त्यस्तो हो। त्यो भएर खामछुवा मिल्दैन। सजिलो छ प्रश्नहरू है। 7 नम्बरमा जाउँ। हानगुक एसनुन कोरियामा चाहिँ ड्यास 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 तारा अनुसार इन्सा हानुन फाङ्सिकी थारुम्नेदा अभिवादन गर्ने तरिका फरक हुन्छ। सिगाने तारा यो मिलेन है, यो त तपाईँको के हुन्छ त समय अनुसार त हिंसा गर्ने तरिका फरक हुँदैन, किनभने बिहान पनि बेलुका पनि दिउँसो पनि जतिखेर पनि आन्यङ हाँस्यो अथवा आन्यङ हाँसिम्निकै भनिन्छ अथवा आन्यङ भनेर भनिन्छ। त्यो समय अनुसार चाहिँ फरक हुँदैन है। खिबुने तारे मुड अनुसार, मुड नराम्रो भएको बेलामा अर्कै भन्ने, मुड राम्रो भएको बेलामा अर्कै भन्ने भन्ने मिल्छ त? मिल्दैन। साङ्दे तारा दोस्रो पक्ष अनुसार यो चाहिँ मिल्छ होला। दोस्रो पक्ष कस्तो? दोस्रो पक्ष अनुसार चाहिँ अभिवादन गर्ने तरिका चाहिँ फरक फरक हुन्छ। छाङ्चो तारा स्थान अनुसार, ठाउँ अनुसार हो त होइन, भनेपछि साङ्दे तारा इन्सानुन फाङ्सिकी थारुम्निदा है। ल हामीले 7 नम्बर पनि गऱ्यौँ। अब 8 नम्बरमा जाउँ है त। 8 नम्बरमा के छ? सजिलो प्रश्न छ, एकदम इजी प्रश्नहरू छ है। खोङजगिन साङवाङ छुरो भनेको औपचारिक अवस्थामा चाहिँ हैन है, औपचारिक अवस्थामा चाहिँ छुरो प्राय औपचारिक अवस्थामा त के पढेको थियो हामीले, हात मिलाउँदै अभिवादन गर्छौँ, तर आफूभन्दा ठुलो मान्छे छ भने चाहिँ हामीले के अरे मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने मान्छे छ भने चाहिँ के हुन्छ त भन्दाखेरि के अरे देब्रे हातले चाहिँ यसरी दाहिने हातलाई चाहिँ हामीले तलबाट फाछीको भनेर पढाएको थियौँ, तर हात मिलाउँछन् आक्सुरुल हाम्य है। हात मिलाउनलाई के भन्छ? आक्सुरुल हाम्य। पाक्सुरुल छिमा भनेको यसरी तपाईँको के अरे क्ल्याप गर्दै हो त, यसरी अभिवादन गर्छन्? गर्दैनन् है। सोनुल हुन्दुमा भनेको हात हल्लाउँदै गर्छन् त? गर्दैनन्। औपचारिक अवस्थामा यसरी हात मिलाएर अभिवादन गर्दैन है। यो चाहिँ तपाईँको के छ, अनौपचारिक अवस्थामा आफूभन्दा सानो मान्छे अथवा आफू घनिष्ठ मान्छेलाई चाहिँ यसरी हात हल्लाएर गर्छन् औपचारिक अवस्थामा। हरिरुल खुपीमा भनेको कम्मर झुकाएर होइन, औपचारिक अवस्थामा कम्मर झुकाएर गर्दैन, हात मिलाएर गर्छन् भनेको छ। त्यही भएर हामीले आक्सुरुल हाम्य भयो है। ल यसरी हामीले यो पनि गर्यौँ। अब हामी 9 देखि 12 मा जाउँ। ठाउँ छिल्मुने था भासिप्सियो, तलको प्रश्नमा उत्तर दिनुहोस् भनेर भनेको छ है। ठाउँ वैगुगिन थुङनुङजुङुल इल्को तलको विदेशी दर्ता पत्रलाई पढेर नेउङवा खातुन गसुन खोरुसिप्सियो विषयसँग सम्बन्धित कुरालाई छान्नुहोस् भन्न भनेको छ है। वैगुगिन थुङनुङजुङ यो पनि हाम्रो किताबकै नै हो होइन, अलिकति मोडिफाई भएको छ। अब हेर्नुहोस्, वैगुगिन थुङनुङजुङ, वैगुगिन थुङनुङजुङ यो थुङनुक बन्नुभयो होइन, संम्यङ अनि खुक्का है। अनि त्यसरी छेरु छाग्य फिजन मुन छुयब भनेको अध्यक्ष रोजगारी इनाइन, अनि फाल्गु भिक्षा इल्चा भनेको चाहिँ जारी मिति 서울 출입국 외국인 अनि छङजाङ भन्न भनेको छ है। ल अब राइसिनुन 서울 출입국 외국인 청에서 일합니다। यो गलत छ, किनभने राइसी भनेको होइन है यहाँ काम गर्ने भनेको, यो एउटा कामदार हो। विदेशी दर्ता पत्र भनेपछि यो राइसीको चाहिँ विदेशी दर्ता पत्र हो भनेर बुझ्नुपर्छ है। भनेपछि यो गलत भयो। राइसिनुन युवरे थुङनोकजोङल फादा सुन्नेदा। अब राइसीले ओवलमा चाहिँ यो दर्ता पत्र चाहिँ प्राप्त गरेको है। युवलमा चाहिँ के हो? डेट अफ बर्थ हो, हेर्नुहोस् है, डेट अफ बर्थ हो। अनि त्यसपछि राइसी सेङ्गिरुन ओवल सिभिल इम्निदा। ओवल सिभिल होइन है, तपाईँको जन्मदिन चाहिँ युवल इसिप खुइल हो है, यस्तो चाहिँ हो। अब तपाईँको यहाँनिर विदेशी दर्ता पत्र चाहिँ कोरियनहरूले कसरी बनाएको हुन्छ, कोरियाको अध्यागमन विभागले कसरी बनाएको हुन्छ भन्न भन्दाखेरि यो 1985 6 महिना 29 गते जन्मदिन हो भने यो 19 नलेखेर अगाडिको दुईटा अङ्क छोडेर 85 06 29 अनि त्यहाँदेखि उता अरू चाहिँ दर्ता नम्बर हुन्छ है। तर सुरु चाहिँ कहाँबाट भएको हुन्छ? यहाँबाट भएको हुन्छ। यसो हुँदाखेरि 1985 सालको जन्म हो, 6 महिनाको 1985 साल 6 महिना 29 गतेको जन्म हो, तर 85 6 29 लेखेको हुन्छ। यहाँनिर चाहिँ तपाईँको के हुन्छ? डेट अफ बर्थ पनि त्यहाँभित्र हुन्छ है। त्यो भएको भएर 6 महिनामा चाहिँ जन्मेको है, 6 महिना 29 गते जन्मेको हो। यहाँ भन्दैछ 5 महिना 10 गते हो जन्मदिन भन्न भन्दैछ। 5 महिना 10 गते चाहिँ के भयो? यो विदेशी दर्तापत्र चाहिँ जारी भएको है। त्यसो भएको कारणले राइसिनो नेपाल सारा मेमिदा भनेको नेपाल हो, नेपाल खुक्का कहाँ हो राष्ट्र? नेपाल। त्यो भएको भएर यो चाहिँ हाम्रो यसको एन्सर चाहिँ कति नम्बर भयो त भन्दाखेरि यसको चाहिँ 4 नम्बर भएछ है एन्सर। ल यो प्रश्नहरू खासै बाहिरबाट छैन है, यो किताबकै प्रश्नहरू हो, सजिलो प्रश्नहरू छ, हेरिदिनु होला होइन, अनि कमेन्ट गरिदिनु होला है, कमेन्ट गरिदिनु होला, कमेन्ट गरेर माया गरिदिनु होला है। ल अब त्यस पछाडि हामी अर्कोमा जाउँ। अब यो पनि सजिलो प्रश्न रहेछ है। यो एउटा क्यालेन्डर सम्बन्धी दिएको छ, किनभने च्याप्टर 1 हो नि त, च्याप्टर 1 भएकोले गर्दा मैले सजिलो प्रश्न बनाइदिएको छु है। ए सरले सजिलो प्रश्न बनाएछ भनेर नभन्नु होला। अब फेरि निरन्तर रूपमा तपाईँहरू के हुन्छ, प्रश्न गाह्रो गाह्रो हुँदै जान्छ नि त होइन, त्यो भएको भएर त्यस्तो भएको हो है। ठाउँ थालियागुल फोको तलको क्यालेन्डरलाई हेरेर आल्माजुन गसुल फोरुसिप्सी है, मिल्ने कुरालाई छान्नुहोस्। मे 2025 छ है। अनि यहाँनिर चाहिँ तपाईँको के छ त भन्दाखेरि यसरी हामीले गऱ्यौँ है। कति नम्बर छ यहाँनिर के के छ त भन्दाखेरि हेर्नुहोस् त। ल अब यहाँ हेर्दाखेरि चाहिँ अप्सनहरू हेरौँ है त हामीले। यो 2025 मेको रहेछ। आज चाहिँ कति रहेछ भन्दाखेरि 19 गते रहेछ है। आज चाहिँ 19 गते रहेछ भनेर बुझ्नुपर्छ। अब नेइरुन भोलि चाहिँ हेर्नु है, भोलि चाहिँ इरोइल इम्दा, भोलि चाहिँ इरोइल अरे। अब भोलि चाहिँ इरोइल होइन, हिजो चाहिँ इरोइल थियो है। ल यो गलत भयो। ल यहाँ ओनुल भनेर पनि सानो अक्षरमा लेख्नु चाहिँ पर्थ्यो, तर यहाँ छुट्याइएछ। जे होस् मैले प्रश्न बनाएको चाहिँ आज 19 गते हो भनेर बुझाउन खोजेको है। ल भोलि चाहिँ आइतबार हो भन्ने कुरा चाहिँ गलत हो। भोलि चाहिँ के अरे भोलि चाहिँ मङ्गलबार हो, तर यहाँ चाहिँ इरोइल भन्दैछ, हिजो चाहिँ इरोइल हो। अब इसिप फारिरुन भनेको चाहिँ 28 गते चाहिँ, इसिप फारिरुन भनेको कहाँ छ? यी 28 गते कहाँ छ भन्दाखेरि यहाँ रहेछ। अब इसिप फारिरुन भनेको चाहिँ 28 गते चाहिँ मोग्योइल अरे, मोग्योइल हो त होइन नि त, सुयोइल, मोग्योइल त इसिप खोइल हो, त्यो भएको भएर यो पनि मिलेन हो। अब मोरेनुन छुमाले मिल्दा, अब यो आज हो भने भोलि पर्सि, अब यो छुमाल हो त होइन, छुमाल होइन। छुमाल हुनलाई चाहिँ तपाईँको 23 गते ए 24 गते हुनु पर्यो कि 25 गते हुनु पर्यो है, कि 18 गते हुनु पर्यो, अनि त्यो भएर यो पनि मिलेन। पनुरुन आज चाहिँ वरोइल इम्निदा, आज चाहिँ वरोइल हो, सोमबार हो नि त, हो सोमबार भनेको वरोइल, ठिक छ, मिलो ल है, मिलो है। ल 4 नम्बर एन्सर भएछ। प्रश्न सजिलो छ है, प्र्याक्टिस गर्नुहोस्। ल अब हाम्रो थाम ग्राफ है, यो ग्राफ चाहिँ के छ त भन्दाखेरि थाउङ ग्रेफुए थ्यान सल्मेङुरो मानुन गसुन मसिन्नेका तलको ग्राफको विषयसँग उस्तै कुरा के अरे व्याख्याद्वारा मिल्ने कुरा के हो? खोयोङ हगाजेरो भनेको इपिएसद्वारा है। खोयोङ हगाजेरो भनेको चाहिँ इपिएसद्वारा हानगुगे कोरियामा इपकुकान भनेको प्रवेश गरेको मजदुरहरू कति कति रहेछ हेरौँ। ल हेर्नुहोस्, नेपाल 23% रहेछ हो, बाङ्गलादेशी 19% रहेछ, भेटनाम 30% रहेछ, भेटनामको मान्छेहरू धेरै नै छ, इन्डोनेसिया 16 रहेछ, फिलिपिन भनेको 12% रहेछ है। अब यहाँ हेर्दाखेरि हेर्नुहोस् त है, फिलिपिन यसो ओन वनिनी भनेको इन वनिनी अरे इन वन भनेको, इन वन भनेको वनिन भनेपछि सरी है, इन भनेको के हो त भनेको चाहिँ मान्छे भनेको है, मान्छेको सङ्ख्या भनेको है, इन वन भनेको मान्छेको सङ्ख्या भनेको। ल फिलिपिनबाट आएको इनवनी खाजाङ मान्छे भनेको मान्छेको सङ्ख्या चाहिँ सबैभन्दा धेरै छ। फिलिपिन्सको सबैभन्दा धेरै छ त छैन, 12% छ, सबैभन्दा धेरै त भेटनामको छ है, यो गलत भयो। बाङ्गलादेशी बोदा इन्डोनेसिया एस ओन सारामी थ मान्सुङदा, बङ्गलादेश भन्दा इन्डोनेसियाबाट आएको मान्छे चाहिँ अझै धेरै छ अरे। ल बङ्गलादेश भन्दा इन्डोनेसियाबाट आएको मान्छे अझ धेरै छ त 16% छ, किनभने बङ्गलादेशी 19% छ, इन्डोनेसिया 16%। अब बङ्गलादेशभन्दा इन्डोनेसियाबाट आएको मान्छे चाहिँ धेरै छ, गलत भयो, मिलेन, 2 नम्बर पनि मिलेन है। भेटनाम एस ओन भेटनामबाट आएको इनोनी खाजाङ मान्छे ल भेटनामबाट आएको सबैभन्दा धेरै छ, सबैभन्दा धेरै छ भनेपछि प्रश्न यसको एन्सर चाहिँ 3 नम्बर मिलिसक्यो है, यसको एन्सर 3 नम्बर मिलो। ल अब हेर्नु, नेपाल बोदा नेपालभन्दा फिलिपिन एस थ मानि वासुमिदा होइन, फिलिपिन 12% छ, नेपाल 23% छ भनेर माथि हेरिसक्यौँ नि त हामीले होइन, नेपाल 23, फिलिपिन 12%। अब कसरी भयो त? अब यहाँनिर के भन्दैछ, नेपालभन्दा फिलिपिन्सबाट आउने मान्छे अझै धेरै आए होइन, गलत हो। त्यो भएर एन्सर चाहिँ यसको 3 नम्बर गरियो है, यसको एन्सर हामीले 3 नम्बर गरियो। अब फेरि अर्को पनि ग्राफ दिएको छु, ग्राफमा चाहिँ कस्तो छ त भन्दाखेरि थाम ग्रोफे थेन तलको ग्राफ है। ल यो ग्राफहरू सबै मैले आफै नै तयार गरेको भएर होइन, नामहरू पनि हाम्रो एमएनहरूकै के केहरूकै हामीले राखेको छौँ होइन। त्यो चाहिँ एउटा जस्तो नाम त जे राखे पनि के फरक पर्यो र होइन। ल हेर्नुहोस्, तलको ग्राफको बारेमा व्याख्याद्वारा मिल्ने कुरा के हो भनेर भनेको छ। ल हेर्नुहोस्, अब हेरौँ यहाँ चाहिँ के भनौँ त भन्दाखेरि एमएन हानगुक हागवाने भनेको चाहिँ एमएन कोरियन भाषा इन्स्टिच्युटमा थानिल त्यहाँ जाँदाखेरि अथवा ओहोरदोहोर गर्दा आवत जावत आउने जाने गर्दा हाक्सेङदुरी विद्यार्थीहरूले इयोङ हानुन प्रयोग गर्ने ख्योतोङ सुदान भनेको यातायातको साधन हो। ओथोबाई, हसो, थोबो र छाजन गर्छ। सबैभन्दा धेरै चाहिँ हाम्रो एमएनमा आउनेहरू चाहिँ बाइकमा आउँदो रहेछ है। ल 60% छ है, 60% छ ओथोबाईमा आउने, अनि बसमा चाहिँ 20% आउँदो रहेछ है। अब हिँडेर त थोरै नजिकको मान्छे मात्रै आउँछ नि त होइन, नजिक नजिकको वरतिर परतिरको मात्रै, त्यही बजार एरियाको भरि मात्रै आउँछ 5% हो। अनि छाजन र साइकलद्वारा चाहिँ 15% आउँछ। अब साइकलको पनि अलिक टाढाको मान्छे मात्रै, धेरै टाढा टाढाको त बाइकै लिएर आउनु पर्यो होइन। अनि के छ त भन्दाखेरि बसमा टाढाको मान्छे बसमा आउँछ कि बाइकमा आउँछ। अब अलिकति परको मान्छे साइकलमा आउँछ, नजिकैको मान्छे हिँडेर आउँछ। त्यो भएर एउटा ग्राफ भयो। अब यो ग्राफमा हेर्दाखेरि के छ त भन्दाखेरि हेर्नु है त, खरस थानिनुन सारामी थुबन्चेरो मान्छे हुँदा हो त हिँडेर आउने मान्छे चाहिँ दोस्रो नम्बरमा कम छ अरे होइन, हिँडेर आउने मान्छे चाहिँ दोस्रो। अब यहाँनिर तपाईँले एउटा कुरा जान्नु पर्यो है, यो ग्राफ सल्भ गर्दाखेरि एउटा शब्द जान्नुपर्छ है, के छ त भन्दाखेरि थोबो। थोबो भनेको हिँड्नु अथवा हिँडेर आउनु भन्ने अर्थ लाग्छ है, अथवा हिँड्नु भनेर भनौँ न। ल हिँड्नु, यो थोबो भनेको चाहिँ हिँड्नु हो। अब यहाँ के भन्दैछ, माथि थोबो दियो तल खरस भनेर आउँछ है, हिँडेर भन्ने। अब कुरो चाहिँ एउटै हो फेरि, हेर्नु है। पछि के हुन्छ, टेलिभिजन हेर्ने मान्छे भनेर भन्छ है। अनि यतातिर के अप्सनमा चाहिँ के अरे यो ग्राफमा चाहिँ सिछङ भनेर देखेको हुन्छ, त्यो भएर तपाईँको झुक्याउन सक्छ है। अब हेर्नुहोस्, अब के छ भन्दैछ त, हिँडेर आउने मान्छे चाहिँ दोस्रो नम्बरमा कम छ अरे, हिँडेर आउने मान्छे त एक नम्बरमा कम छ नि।
अब दोस्रो नम्बरमा कम भनेको चाहिँ छाजनग हो, तेस्रो नम्बरमा कम भनेको के हो? फसु हो, अनि चौथो नम्बरको सबैभन्दा धेरै। अब तपाईँले दोस्रो तेस्रो भन्नु पर्यो भने चाहिँ ओथोबाई, अनि त्यसपछि दोस्रो फसु भयो है। तर उल्टोबाट भन्नु पर्यो भन्दाखेरि पहिलो नम्बरमा कम भनौँ भने थोपो, दोस्रो नम्बरमा कम भनौँ भने छाजनग। अब हिँडेर आउने मान्छे चाहिँ दोस्रो नम्बरमा कम छ भन्ने गलत हो, किनभने पहिलो नम्बरमा चाहिँ कम हो भन्नुको मतलब सबैभन्दा कम हो, मिलेन। ओथोबाई बोदा मोटर बाइक भन्दा फसु इयोङछागा भनेको बस प्रयोगकर्ता चाहिँ थ मानिस हो त, मोटर बाइक भन्दा बस प्रयोगकर्ता धेरै छ त? छैन, किनभने ओथोबाई 60%, बस 20%, कहाँ मिल्यो त? मिलेन नि त, उल्टो भयो है। अब हेरौँ, फसुरुल थानुन सारामी खाजाङ मानिस मिल्दा हो त, बस चढ्ने मान्छे सबैभन्दा धेरै छ। कसरी धेरै छ त? ऊ त 60% छ, अब 60% पो धेरै हुन्छ त, 20% त कहाँ धेरै भयो त? दोस्रो नम्बरमा धेरै चाहिँ हो फेरि है, तर पहिलो नम्बरमा धेरै भन्न मिल्दैन। ओथोबाई इयोङछागा भनेको मोटरबाइक प्रयोगकर्ता, ओथोबाई इयोङछागा भनेको मोटरबाइक प्रयोगकर्ता छन्छे भनेको चाहिँ टोटलको, छन्छे भनेको यो टोटलको, फान इसाङ इम्निदा भनेको आधाभन्दा धेरै हो अरे, हो त, आधाभन्दा धेरै छ नि त, किन भन्दाखेरि 50% नागिसकेपछि आधाभन्दा धेरै भन्न मिल्छ, 51 भयो भने पनि आधाभन्दा धेरै है। ल यहाँ त 60 छ, आधाभन्दा धेरै छ भन्ने मिलो, त्यही भएर हामीले यसको एन्सर चाहिँ कति नम्बर गरियो त भन्न भन्दाखेरि 4 नम्बर गरियो है। ल यसरी हामीले यसको एन्सर 4 नम्बर गरियो। ल सजिलै प्रश्नहरू छ हैन, त्यस्तो गाह्रो प्रश्नहरू बनाइएको छैन, ताकि तपाईहरुले सल्भ पनि गर्न सक्नुहोस्। अब तपाईहरुलाई म यो के अरे फेसबुक पेजमा राखिदिन्छु, तपाईहरुले अभ्यास गर्नुहोला अनि मेरो व्याख्या गरेको भिडियोहरू हेर्नुहोला। यो सबै तपाईहरुले के हुन्छ त भन्दाखेरि हाम्रो फेसबुक पेजमा कोरियन ल्याङ्ग्वेज एमएन भन्ने जुन हाम्रो पेज छ त्यो पेजमा तपाईहरुले पाउन सक्नुहुन्छ है। अनि अभ्यास गर्नुहोला। कति ल्याउनुहुन्छ, 20मा 20 ल्याउनुहुन्छ, 40मा 40 ल्याउनुहुन्छ, कति ल्याउनुहुन्छ प्र्याक्टिस गर्नुहोस् है। यो चाहिँ सिम्पल, मैले सिम्पल प्रश्न राखिदिएको छु, खासै त्यस्तो केही छैन, बेसिकको प्रश्न हो। फिनखाने थुरगाल खाजाङ आलमा जुन गसुल पुरुषिप्छु है। ल अब यहाँ के भन्दैछ त हेर्नुहोस्, अझै हिजो सजमे खास भनेको पुस्तक पसलमा गएर छेगुल किताब मानिस आशय धेरै किन्नुभयो भन्न भन्दैछ। ने हजुर ड्यास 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 700 इसिपकोन सुमुल्गे है अनि सुमुलगन। यसको एन्सर चाहिँ हामीले इसिपकोन भन्न मिल्दैन, किनभने यो गोन भनेको किताब गर्ने इकाइ हो। गोनसँग हामीले कहिले पनि सिनो कोरियन प्रयोग गरिँदैन है। किताब गर्दाखेरि जुन गोन भन्ने हामीले काउन्टिङ युनिट गोन प्रयोग गरिन्छ, गोनसँग चाहिँ हाम्रो कहिले पनि इलिसाम्सा लाग्दैन। त्यो भएर यो चाहिँ हाम्रो के भयो, गलत भयो है, गलत भयो। सुमुल्गे, अब हेर्नु है, यो गे किताब गर्दाखेरि गेमा गनिँदैन है, हामीले गोनमा गर्नुपर्छ। किताब अथवा किताब जस्तो बुकलेटहरू भयो, किताबहरू भयो होइन, म्यागजिनहरू भयो, हामीले गोनमा नाप्नुपर्छ, के अरे गर्नुपर्छ, गेमा होइन। अब इसिप गे, यो इसिप के अरे सुमुल्गे मिल्दैन, यो पनि सुमुल्गे पनि भएन है। यो यसलाई पनि सुमुल्गे भन्नु पर्यो, यसलाई पनि सुमुल्गे भन्नु पर्यो है। अब हेर्नुहोस् सुमुलगन यो चाहिँ मिलो, किन भन्दाखेरि कोरियन मान्छेहरूले यसलाई देखेपछि यो केसँग आएको छ त्यो काउन्टिङ युनिट अनुसार चाहिँ उनीहरूले के अरे उनीहरूले गर्छन् है। जस्तो यसलाई यसो गरेर इसिप छुङ, अब यो फेरि छुङमा गर्ने छ है उनीहरूले यो बेलामा हो। अब यो तला भन्नु पर्यो भने त्यसरी गर्छन् है। अब तपाईँलाई यो चाहिँ के छ त, यसरी आयो र यसरी आयो भने इसिपन होइन, यसरी। अब भनेको यो चाहिँ के हुन्छ भन्दाखेरि 20 नम्बर भन्नु पर्यो भने इसिपन होइन, अथवा सुमुलपन पनि हुनसक्छ। तर यहाँनिर चाहिँ के दिन्छ त, कोरियन मान्छेहरूले यस्तो बेलामा देख्यो भने, गोनसँग देख्यो भने, किनभने गोन भने गोनसँग हानातुल प्रयोग हुन्छ नि त, तपाईँलाई ओरिजिनल प्रयोग हुन्छ, अनि त्यो भएर यिनीहरूले सुमुल गोन भन्छ। यसको एन्सर चाहिँ हामीले 4 नम्बर गर्नुपर्छ है, 4 नम्बर मिल्छ। यो अलिकति तपाईँहरूलाई झुक्याउन पनि सक्छ यसले है। अब हाम्रै क्लासमा पनि गर्दाखेरि विद्यार्थीहरू अलिअलि झुक्किए है यसमा, किन भन्दा सबै चाहिँ होइन तर केही एक दुईजना चाहिँ झुकिए यसबाट भनौँ न। त्यही भएर तपाईँहरूले पनि ख्याल गर्नु, सिम्पल छ तर त्यस्तो गाह्रो त छैन, तै पनि तपाईँहरू झुकिन सक्नुहुन्छ है। ल अब 14 नम्बरमा सोनुल सितको सिफुन्दै भनेको हात धुन चाहन्छु ड्यास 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 इसुमेन छ भने चोङ छुसिगे सयो यसो दिन सक्नुहुन्छ कि ने यगी सयो। अब हात धुन चाहन्छु होइन, हात धुन चाहन्छु ड्यास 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 छ भने यसो दिन सक्नुहुन्थ्यो कि? खौल ऐना छ भने, खौल मिल्दैन है, खौल भनेको ऐना मिल्दैन। अब हात धुन त ऐनाले धुने होइन नि त होइन। ल छियाक, हात धुनलाई छियाकले धुन्छ त धुँदैन। छाङ्गा पन्जा, पन्जाले धुने होइन। साबुन, साबुन छ भने यसो दिनुहुन्थ्यो कि? ने यगी हजुर यहाँ छ है, सजिलो प्रश्न छ, हजुर यहाँ छ। अब हामीले जाउँ अर्कोमा, 16 देखि 17, 15 देखि 16 चाहिँ रहेछ है, के के रहेछ हेरौँ। ठाउँ खुरुलिको मुवासे थ्यान खुरिन्जी खोरु सिप्सी है। अब साराममादा भनेको मान्छे पछि भन्न भन्नु है, साराममादा भनेको मान्छे पछि, मान्छे पछि थिएनान भनेको जन्मेको, नारागा थारुमनिदा भनेको देश फरक हुन्छ, मान्छे पछि देश जन्मेको देश फरक हुन्छ हो नि त होइन। यो चाहिँ हाम्रो नेपालमा चाहिँ फेरि एउटै हुन्छ, विदेशमा गइसकेपछि है, जस्तो तपाईँ अमेरिका जानु न, मान्छे पछि फरक फरक हुन्छ। त्यहाँ त तपाईँ के हुन्छ, 200 देशबाटै त्यहाँनिर मान्छे आएको हुन्छ। कोरियामा पनि त्यत्रो मान्छे त आएको हुँदैन होइन। अमेरिकामा हेर्नुहोस् 200 देशकै मान्छे हुन्छ, 200 भन्दा कति धेरै देश छ होइन, तर ती सबै देशबाट हुन्छ। ल अत्तन सारामुन कुनै मान्छे हान फुक्काएछ एउटा राष्ट्रमा एउटा देशमा थिएनागो जन्मेर, यो सबै किताबसँग सम्बन्धित छ है, किताबभन्दा बाहिरको छैन, च्याप्टर 1 को मात्रै छ है। अत्तन सारामुन कुनै मान्छे चाहिँ थारुन नारायण अर्को देशमा थिएनाम्निदा जन्मिन्छ। खुरेस खाक्चा भनेको प्रत्येक व्यक्तिले होइन, खाक भनेको प्रत्येक जा भनेको मान्छे होइन, इन्सा जागा लाग्यो नि त, प्रत्येक मान्छे थारुन खोक्चक भनेको फरक राष्ट्रियतालाई खाजीको सुन्दा लिइरहेको हुन्छ अरे। प्रत्येक भने चाहिँ यो चाहिँ के को बारेमा कुरा गरेको, सिधै खुक्चकको बारेमा भइहाल्यो नि त होइन, पेसाको बारेमा हो त होइन, पेसाको बारेमा भन्न मिल्दैन, खुक्चक राष्ट्रियताकै बारेमा कुरा हो होइन। यहाँ अलिकति राष्ट्रियताको पनि कुरा भइसकेको छ, खाजोक परिवारको बारेमा होइन, छुसो ठेगानाको बारेमा होइन है, छुसो भनेको ठेगाना। ल प्रश्न सजिलो छ, त्यो भएर तपाईँहरूले यो सबै बिचमा बिच नै मिलाउनुहुन्छ भन्ने मैले आशा लिएको छु होइन। अब 16 नम्बरमा जाउँ। 16 नम्बर पनि खास गरी किताबसँग नै सम्बन्धित छ होइन, त्यस्तो बाहिर के छैन, किताबसँग सम्बन्धित नभएर च्याप्टर 1 सँग मात्रै सम्बन्धित छ, सजिलो छ होइन। थारुन सारामुल अरू मान्छेलाई मान्ना सुल्तेनुन भेट्दाखेरि चाहिँ फाल्गुन भनेको उज्यालो, फेजङ भनेको एक्सप्रेसन होइन, अनुहारको भाव, इन्सामनिदा उज्यालो अनुहारले अभिवादन गरिन्छ अरे। प्राय गरी पोथङ प्राय गरी आनेगास्यो रागो मारागो भनेर कुराकानी गरेर खोगेरुल भनेको शिरलाई सालचाक भनेको हल्का भनेको हल्का होइन, सालचाक सुगिम्निदा भनेको हल्का झुकाइन्छ। नाइगा मानुन उमेरले धेरै सारामिना मान्छे अथवा चिकचाङ साङसा भनेको कार्यस्थलको सिनियरलाई मान्न सक्दैनन् भनेको भेट्दाखेरि चाहिँ थ छन्जुङ आगे भनेको चाहिँ अझ विनम्र गरी होइन, अझ पोलाइट गरी अथवा विनम्र गरी इन्सा हानुन गसी एवे इम्निदा भनेको चाहिँ अभिवादन गर्ने कुरा चाहिँ शिष्टाचार हो। इन्सानुन अभिवादन चाहिँ साङ्देपाङमुल दोस्रो पक्षलाई छन्जुङ हानुन भनेको आदर गर्ने माउमुल मनलाई नाथा नेम्निदा भनेको जनाउँछ दर्शाउँछ भन्न भनेको है। ल अब यो चाहिँ हेरौँ, अरू मान्छेलाई भेट्दाखेरि उज्यालो अनुहारको एक्सप्रेसन अथवा उज्यालो अनुहार होइन द्वारा चाहिँ के गरिन्छ, अभिवादन गरिन्छ। प्राय अभिवादन प्राय आनेगास्यो भनेर कुराकानी गरेर शिरलाई हल्का झुकाइन्छ। उमेर धेरै भएको मान्छेलाई चाहिँ अथवा सहकर्मी कार्यस्थल सिनियरलाई चाहिँ भेट्दाखेरि चाहिँ अझ विनम्र गरी अभिवादन गर्ने कुरा शिष्टाचार हो। अभिवादन चाहिँ दोस्रो पक्षलाई आदर गर्ने मनलाई चाहिँ के गर्छ, दर्शाउँछ भनौँ। अब यो के को बारेमा रहेछ त, के को बारेमा हो त भन्दाखेरि मुवासी फ्यान भन भनेको छ थेवाएजल, कुराकानीको शिष्टाचार होइन। कुराकानीको शिष्टाचार हो त होइन है, कुराकानीको शिष्टाचार होइन। शिक्षा एजल खानाको शिष्टाचार हो त होइन। इन्सा एजल चाहिँ हो है, यो चाहिँ इन्सा एजल चाहिँ अभिवादनको शिष्टाचार चाहिँ भन्न मिल्छ यसलाई। सोगे फाङपप परिचयको तरिका होइन, परिचय गर्ने तरिका हो त होइन। ल अब हामी 17 र 18 कोमा जाउँ है। 17 र 18 जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा घोषणा गर्न चाहन्छु है। हामीले एकजना भाग्यशाली कमेन्ट गर्ने साथीलाई हैन, हाम्रो च्यानलमा हाम्रो भिडियोमा कमेन्ट गर्ने एकजना भाग्यशाली साथीलाई चाहिँ हामीले मायाको चिनो जुन प्रदान गर्ने हामीले अगाडिदेखि नै घोषणा गरिरहेका थियौँ र सुरुमा हामीले एकजना साथीलाई हामीले मायाको चिनो प्रदान गरिसक्यौँ। अब यसपालि चाहिँ हैन फेरि एकजना साथी पर्नु भएको छ है, उहाँलाई हामीले मायाको चिनो दिँदैछौँ। यसलाई सहज रूपमा स्वीकारिदिनु होला है। तपाईँले जुन हामीलाई माया गर्नुभयो अनि हामी पनि तपाईँहरूलाई माया गर्छौँ, तपाईँहरूलाई सम्मान गर्छौँ है। मायाको चिनो सानो एउटा उपहार भए पनि स्वीकारिदिनु होला। एकजना साथी हुनुहुन्छ फर्स्ट स्टेप भन्ने चाहिँ, उहाँको नाम त थाहा भएन है, फर्स्ट स्टेप 9447 भनेर उहाँको त्यो युट्युबमा चाहिँ उहाँले त्यो मार्फत त्यो नामबाट कमेन्ट गर्नुहुन्छ। हजुरले है, हजुरले जुन एड्रेस पठाइदिनु होला कुन ठाउँ हो हजुरको है, त्यो चाहिँ हाम्रो यो भिडियोको तल हामीले डिस्क्रिप्सनमा हामीले लिङ्क राखेको छौँ, त्यसमा गएर फेसबुक खोल्नु होला। फेसबुक खोल्दा हाम्रो पेज आउँछ होइन, अनि पेजको इनबक्समा गएर तपाईँले ठेगाना छोडिदिनु होला। तपाईँहरूलाई हामी डेलिभरी होइन, तपाईँको एक रुपियाँ पनि कस्ट लाग्दैन, हामी नै त्यो गर्छौँ। किन भन्दाखेरि हामीले मायाको चिन्ह पठाउने अनि तपाईँलाई कस्ट बोकाउने भयो भने त त्यो मजा आएन होइन। अनि त्यो भएर चाहिँ हामी तपाईँहरूलाई त्यो डेलिभरी गरिदिन्छौँ, तपाईँहरूले लिन सक्नुहुन्छ र निरन्तर रूपमा कमेन्ट गर्नुहोला। बिचमा अलिकति तुरुन्तै हामीले जुन लकी ड्र गर्न सकिराखेका थिएनौँ होइन, एउटा एकैचोटि हामीले चार पाठको, यो चाहिँ अगाडिको पाठको है, तपाईँको अहिलेसम्म भएका जुन च्याप्टरहरूको चाहिँ गरियो। अब फेरि अब चाहिँ अलिक छिटो छिटो म लकी ड्र गर्छु। बिचमा हामीले लकी ड्र अलिक धेरै पछाडि गऱ्यौँ, अब चाहिँ निरन्तर रूपमा गर्छौँ। तपाईँहरूले गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला होइन। तपाईँहरूले यो कमेन्ट गर्नु भनेको नि हाम्रो लागि ठुलो हौसला हो कि। त्यो भएर पनि के गर्नुहोस् भन्दाखेरि केही नभए पनि दुई शब्द लेखिदिनुहोस् है। दुई शब्द लेख्दाखेरि हजुरहरूको त्यो त्यति धेरै अब न खर्च पनि हुँदैन। अब शब्द चाहिँ खर्च गर्नु पर्यो है हजुरहरूले दुई शब्द खर्च गरिदिनु होला। त्यो नै हाम्रो लागि चाहिँ के हुन्छ त भन्दाखेरि अगाडि बढ्ने एउटा हौसला हुन्छ। अब निरन्तर रूपमा गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र 17 र 18 को पनि हेरिहालौँ। ठाउँ खुरुल इल्को नेउगा खाथुन गसुल खोरु शिक्ष्यो। ल अब हामी यो जुन हामीले यो इक्जाममा आइसकेपछि चाहिँ इक्जामभरिको फेरि अब फेरि लकी ड्र हुन्छ है, हजुरहरूले गर्नुहोला। ल 17 को हेरौँ है। छागी सोगे भनेको आफ्नो परिचय है। यो चाहिँ हाम्रो चाहिँ पाठ 1 मा चाहिँ छागी सोगे भएको कारणले गर्दाखेरि हामीले छागी सोगे सम्बन्धी नै हामीले पाठको शीर्षकै छागी सोगे छ च्याप्टर 1, अनि छागी सोगेकै बारेमा हामीले यहाँनिर कोही हामीले प्रश्न बनाएको छौँ होइन, मैले प्रश्न बनाएको छु। अब छागी सोगे चाहिँ आफ्नो छासिने आफ्नो नाम अनि उमेर, छुलसिन भनेको कहाँबाट आएको है हो, छुलसिन, चिगप पेसा, छुइमी भनेको रुचि आदि इत्यादिको बारेमा अरू मान्छेलाई मारहानुन गसिमिता भनेको भन्ने चिज हो अरे है, त्यस्तो हो छागी सोगे भने। छौम मान्नानुन भनेको पहिलोचोटि भेट्ने साराम एगे मान्छेलाई छासिनुल होइन, आफूलाई आल्लीको चिनाएर छौन इन्साङ भनेको राम्रो छाप भनेर भनेको है, अथवा इम्प्रेसन, राम्रो इम्प्रेसन छुगी उयो दिनको लागि, राम्रो इम्प्रेसन दिनको लागि छागी सोगेरोल हामीले त भनेको आफ्नो परिचय गरिन्छ। यो चाहिँ हाम्रो स्किल टेस्ट गर्दाखेरि कोरियन भाषा पास भइसकेपछि दोस्रो चरणको हैन परीक्षा स्किल टेस्ट दिँदाखेरि हामीले छागी सोगे गरिन्छ है। अनि अहिले युरोपतिर जाँदाखेरि तपाईको के भन्छ त्यो अरू अरू युरोपको कन्ट्रीहरू छ नि, अहिले मान्छेहरू जान्छन् नि हैन, रोमानिया कता कता जाँदा पनि यो दिनु पर्दो रहेछ है। अनि अरू अरू देश जाँदा पनि इन्टरभ्यू दिनुपर्छ नि त, हो त्यो छागी सोगे गराउँछ है। अब हेरौँ छागी सोगेहरूलाई हाल्दैनन् भनेको छागी सोगे गर्दाखेरि चाहिँ, छागी सोगेलाई गर्दाखेरि चाहिँ खानदान आगो भनेको एकदम सरल गरेर हैन, सरल गरेर अथवा सरल र म्याङवा घाके भनेको स्पष्टसँग मारानुन गसी भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एकदम एकदम सरल तरिकाले भन्ने है छागिसके चाहिँ, त्यस्तो भाष शब्दहरू पनि नलगाउने, सिम्पल उसले बुझ्ने गरी हैन, एकदम सरल तरिकाले अनि स्पष्ट गरी भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो फेरि साङदेबाङ दोस्रो पक्षलाई फेरानुन, दोस्रो पक्षलाई ख्याल गर्ने माउन्दो मन पनि फेरि हामीले भनेको आवश्यक हुन्छ है। दोस्रो पक्षलाई ख्याल गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भन्न मलाई। ल छागी सोगेनुन, छागी सोगे चाहिँ अथवा आफ्नो परिचय चाहिँ छिन्गु वा नोल्ते भनेको साथीसँग घुम्दाखेरि अरे हो त, साथीसँग खेल्दाखेरि घुम्दाखेरि, नोल्दा भनेको त खेल्नु घुम्नु हो, यो त नोल्ते भनेको चाहिँ लते उल्ते लगाएको, ल आयो भने लते नै लाग्छ, ल हटेर लते लाग्ने हो होइन। घुम्दाखेरि हानुन मारेनिदा, साथीसँग घुम्दाखेरि गर्ने कुरा हो त छागिसके होइन नि त। त्यो भएको भएर यो पनि यो मिलेन है, यसलाई हामीले एन्सर हो भन्न सकेन। छागिसकेहरू हाल्दैनन् भनेको छागिसके गर्दाखेरि चाहिँ खिल्गे भनेको लामो गरी, लामो गरी इयागी हानुन गसी छोसुङ्दा होइन, एकदम सरल गरी खानदान आगो भन्न भनेको छ, अनि एकदम स्पष्ट गरी भन्न भनेको छ। अब खिल्गे भनेको त लामो गरी, यो खिल्गे लामो गरी गर्नुपर्छ भन्न भनेको छ त, खिल्गे भनेको छ त छैन। अब छैन भने यो कसरी एन्सर भयो त, मिलेन है। अब छागिसकेनन् आफ्नो परिचय चाहिँ थारुन साराम एगे अर्को मान्छेलाई छासिनुन आलिनुन भनेको आफूलाई जानकारी गराउने कुरा हो, यो कुरा चाहिँ कुरा ठिक भयो है। ल किनभने छागिसके भनेको चाहिँ अर्को मान्छेलाई आफूलाई चिनाउने कुरा हो नि त, हो कुरा ठिक हो। अब छागिसकेनन्, छागिसके चाहिँ आमो मारिना हेदो थेम्निदा मिल्दैन है। अब छागिसकेमा जे पनि भने हुन्छ त, आमो माल भनेको जेसुकै कुरा, आमो मारिना जेसुकै कुरा पनि हेदो थेम्निदा गरे पनि हुन्छ होइन। तपाईले आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो उमेर होइन, आफ्नो तपाईको छुलचिन होइन, कहाँबाट आएको, त्यस्तो त्यस्तो कुराहरू मात्रै भन्ने, जेसुकै कुराकानी गर्न मिल्दैन। त्यो जेसुकै कुराकानी गर्न हुन्छ पनि भनेको छैन है, माथि त्यो भनेको छैन। त्योभन्दा एन्सर बेटर 3 नम्बर भइसक्यो होइन। छागिसके चाहिँ अरू मान्छेलाई आफ्नो बारेमा जानकारी गराउने कुरा हो यो। ल 17 नम्बर पनि भयो है। ल कतिको मिलाउँदै हुनुहुन्छ है, कतिवटा मिलो तपाईहरु टिक लाउँदै जानु होला, मिलाउँदै जानु होला है। अब अर्को कुरा आयो फेरि, यो चाहिँ 18 नम्बरको आयो है। 18 नम्बरमा के भन्दैछ त भन्दाखेरि हेरौँ, हानगुगेसन कोरियामा चाहिँ इन्साला अभिवादनलाई एवी इक्के भनेको के अरे शिष्टाचार हुने गरी भनेको, एवी इत्ता भनेको शिष्टाचार हुनु, एवी इक्के भनेको शिष्टाचार हुने गरी हानुन गसी गर्ने कुरा आज छुङ्गे हामी त ज्यादै महत्त्वपूर्ण हुन्छ। थारुन सार के अरे सारामुल भनेको मान्छेलाई छौँ मान्नाल तेर्नु भनेको पहिलोचोटि भेट्दाखेरि चाहिँ आनेगासेओ नमस्ते रागो भनेर मारामेन्स कुराकानी गर्दै भोगेरुल सोग्य भनेको शिरलाई झुकाएर इन्सा हामी त अभिवादन गरिन्छ। थुक्की विशेष गरी नाइगा उमेरले मानखना धेरै हुने अथवा शिक्षाङ यस कार्यस्थलमा साङसाइन भनेको चाहिँ सिनियर भएको सारामेगेनुन मान्छेलाई चाहिँ थौक भनेको अझै है, अझै खोङसुन आगे भनेको चाहिँ एकदम औपचारिक रूपले हैन अथवा नम्र रूपले चाहिँ अभिवादन गर्नु पर्दछ है, अभिवादन गर्नु पर्दछ। छिन्गुना तोरे, छिन्गु भनेको साथी, यो तोरे भन्ने शब्द चाहिँ हाम्रो 12 पाठको के अरे फारुममा छ है। तोरे भनेको चाहिँ दौतरी भनेको है, दौतरी अथवा सेम उमेरको मान्छे भनेको है, सेम एजको मान्छे।
सेम एजको मान्छेलाई चाहिँ के भन्छ? तोरे भन्ने शब्द छ है। यो हाम्रो 12 पाठमा हाम्रै किताबमा पनि छ। साथी अथवा सेम एजको मान्छे अथवा उस्तै उमेरको मान्छेलाई चाहिँ है, उस्तै उमेरको मान्छेलाई चाहिँ खाब्यके हल्का गरी अभिवादन गर्न सकिए तापनि है, इन्सा हाल्सु इच्चिमान भनेको इन्सा आधा अभिवादन गर्नु, इन्सा हाल्सु इच्चिमान अभिवादन गर्न सकिए तापनि हाङसाङ सधैँ साङ्दे बाङ्गुल भनेको दोस्रो पक्षलाई छन्जुङ आनुन भनेको छन्जुङ आधा भनेको चाहिँ तपाईँको के अरे आदर गर्नु, सम्मान गर्नु, सम्मान गर्ने माओमी फिरो हामीदा भनेको सम्मान गर्ने मन चाहिँ आवश्यक हुन्छ। हान्गुगेसनुन कोरियामा चाहिँ इन्सारुल छारानुन अभिवादन राम्रो गर्ने सारामी मान्छे एवी फारुन सारामुरो भनेको चाहिँ शिष्टाचार पालना गर्ने मान्छेको रूपमा हैन, अथवा शिष्टाचार मान्ने मान्छेको रूपमा चाहिँ देखिन्छ। होइमनिदा भनेको देखिन्छ हैन, अथवा हेरिन्छ। हेरिन्छ भन्दाखेरि मिल्दैन, अब देखिन्छ नै भन्नु पर्यो हैन। त्यस्तो मान्छेलाई चाहिँ एकदम शिष्टाचार पालना गर्ने मान्छेको रूपमा अथवा एवी फारुन साराम, एवी रुल फारुदा भनेको सही हुनु, शिष्टाचार सही भएको मान्छेको रूपमा चाहिँ हेरिन्छ अथवा देखिन्छ भनौँ है। ल, यस्तो खालको प्रश्नहरू आउँछ। जस्तो मैले प्रश्नहरू बनाउँदा हुबहु चाहिँ तपाईँको किताबकै चाहिँ बनाएको छैन, अलिअलि त्यसलाई हैन किताबकै कुरा शब्दहरू त्यही भए तापनि अलिकति डिफ्रेन्ट तरिकाले प्रस्तुत गरेको छु। त्यसलाई चाहिँ तपाईँहरूले सल्भ गर्न पनि सक्नुहुन्छ, किन भन्दाखेरि सबै मिनिङहरू चाहिँ किताबभरिकै आएको भएर तपाईँहरूले इजिली यसलाई सल्भ गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोस्, त्यस्तो गाह्रो केही छैन है। अब यसको हामीले जाउँ है त तल। हान्गुगेसनुन इन्सारुल हाजी आनादो केन्सान सुन्नेदा हो त, यो कुरा भनेको छ त। कोरियामा चाहिँ अभिवादन नगरे पनि ठिकै हुन्छ अरे, यो हो त? यो त होइन, यस्तो त भनेको छैन माथि। कोरियामा चाहिँ इन्सारुल हाजी आनादो भनेको हाजी आनादो, जी आनादो, आदो अदोको नेगेटिभ चाहिँ जी आनादो हुन्छ भनेपछि आदो अदो भनेको ए पनि हुन्छ हैन, ए पनि। अब जी आनादो भनेको नगरे पनि केन्सान सुन्दा ठिकै हुन्छ अरे, यस्तो त भनेको छैन है, यस्तो होइन, हुँदा पनि होइन। कोरियामा चाहिँ अभिवादन नगरे पनि ठिकै हुन्छ अरे, होइन है। अब हेरौँ, इन्सारुल छाराम्यान अभिवादन राम्रोसँग गर्यो भने एवी फारुन सारामुरो भनेको शिष्टाचार सही मान्छेको रूपमा, शिष्टाचार सही रूपमा गर्ने मान्छेको रूपमा चाहिँ सोचिन्छ अरे, कुरा ठिक हो। ल, 2 नम्बर भइसक्यो है, मिलिसक्यो यसको। अब हेरौँ, छिन्गु एगेनन साथीलाई चाहिँ इन्सा हाजी आन्नुन गसी छोसुमिदा होइन नि त। साथीलाई चाहिँ अभिवादनै नगर्ने भन्ने कुरा हुन्छ। हेलो भन्न भनेको पनि अभिवादन गरेको हो नि त, हाई भनेको पनि अभिवादन गरेको, तर अभिवादन गर्ने तरिकामा फरक हुन्छ त। अभिवादन नगर्ने कुरा राम्रो हुन्छ त मिल्दैन नि त। ल, साथीलाई है, साथीलाई चाहिँ अभिवादन नगर्ने कुरा राम्रो हुन्छ अरे। छिङ्गु अथवा तोरे, तोरे भनेको चाहिँ के अरे एउटा सेम एजको मान्छे हो। अब हेरौँ, इन्सा हाल्दैन अभिवादन गर्दा चाहिँ खुन शरीर ठुलो आवाजद्वारा महाराजी आनाया हामीदा, यो पनि भनेको छैन यस्तो कुरा। अभिवादन गर्दा चाहिँ ठुलो आवाजद्वारा कुराकानी गर्नु हुँदैन। अब गर्नु हुँदैन कुरा त ठिक होला होइन, कुरा त ठिकै हो, तर ठिक भए तापनि विषयसँग सम्बन्धित कुरा चाहिँ छान्नु पर्यो नि त होइन, विषयसँग मिल्ने। यहाँ के भनेको छ शीर्षकमा, नेउङ्वा खाथुन गसुल। अब यो विषयमा यहाँनिर त्यस्तो कुरा भनेको छैन है। अब कुरो त ठिकै होला, अभिवादन गर्दाखेरि ठुलो आवाजद्वारा चाहिँ कुराकानी गर्नु हुँदैन, कुरा ठिक होला, तर पनि यहाँ विषयसँग त्यस्तो कुरा भनेको छैन। त्योभन्दा चाहिँ एन्सर चाहिँ के भयो त, 2 नम्बर भयो है, इन्सारुल छाराम्यान एवै फारुन सारामुरो सेङ्गा गाम्दा। अब यही प्रश्नमा पनि मेरै क्लासको साथीहरू भाइ बहिनीहरूले पनि के गरे त भन्दाखेरि यसमा 4 नम्बर पनि लगाए है, कसैले बिगारे। अब सबैले हुन त अधिकांशले 2 मिलाए, किनभने प्रश्न सजिलै हो होइन, तर पनि केहीका साथीहरूले चाहिँ के गरे भन्दाखेरि एन्सर चाहिँ 4 नम्बरमा पनि लगाएर बिगारे है। किन भन्दाखेरि तपाईँले बिगार्नु भएन भने केही कुरा सिक्नु पनि हुन्न क्या।
तपाईले केही प्रश्नहरू बिगार्नु पनि पर्छ, किनभने यसमा बिगारेर केही फरक पर्दैन। यसमा तपाईले 34 लिए पनि 32 33 34 लिए पनि तपाईलाई केही फरक पर्दैन। तर फाइनलमा चाहिँ तपाईले यी सबै बिगारेका कुराहरूलाई परिष्कृत गर्दै सुधार्दै अनि फाइनलमा चाहिँ तपाईले 40मा 40 है, 40 आउट अफ 40 नभए पनि 39 तपाईले स्कोर गर्नुपर्ने हुन्छ, नभए पनि 38। तर मलाई जहाँसम्म लाग्छ यसपालि त्यति धेरै माथि नजाला भन्ने मैले अनुमान गरेको छु। तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला हैन, यसपालि अलिकति सहज हुनेछ भन्ने मैले आशा गरेको छु है। अब अहुईमा आयो, 19 र 20 मा चाहिँ अहुई हुन्छ। थाउन सल्मेगे आलमाजुन अविरुल खोरुसिप्सियो। ल के छ त आलमाजुन अवि? हेर्नु है, यहाँ के भन्दैछ त भन्दाखेरि हेर्नु है, राई सिनुन राईजी चाहिँ एमएन हानगुग हागवने थानेमनिदा। राईजी चाहिँ एमएन हानगुग हागवनमा चाहिँ धाउनुहुन्छ है, आवत जावत गर्नुहुन्छ, धाउनुहुन्छ। हाक्सेङदुरेगे भनेको विद्यार्थीहरूलाई हानगुगरुल खारुछिमिदा कोरियन भाषा सिकाउनुहुन्छ। अब के हो त यो अभि? हाक्सेङ हो त? अब एमएन हागवन हानगुग हागवन जानुहुन्छ, विद्यार्थीलाई कोरियन भाषा सिकाउनुहुन्छ भने विद्यार्थी त होइन होला, पक्कै पनि सन्सेङनिम होला। प्रश्न सजिलो छ है, त्यस्तो गाह्रो छैन। अब होइसावन कार्यालय के अरे कम्पनीको कर्मचारी हो त? होइन, कम्पनीको कर्मचारीले विद्यार्थीलाई पढाउँदैन होइन। ल अब हेर्नुहोस् है, नोङ्बु किसान हो त? होइन। ल अब त्यस पछाडि हामी 20 नम्बरमा जाउँ। 20 नम्बरमा जाँदाखेरि हाजेगा नासुल्ते भनेको, हाजेगा नासुल्ते भनेको आगलागी हुँदाखेरि चाहिँ भाजेगा नादा भनेको के हो त? आगलागी हुनु। भाजेगा नासुल्ते भनेको आगलागी हुँदाखेरि फुरुल कुगो भनेको आगोलाई निभाएर है, फुरुल कुदा भनेको आगोलाई निभाउनु है। ल आगोलाई निभाएर, फुरुल कुगो भनेको आगोलाई निभाएर। सारामदुरुल मान्छेहरूलाई खुजु आनुन भनेको चाहिँ उद्धार गर्ने मान्छे हो अरे है। ल हेर्नुहोस्, भाजेगा नासुल्तेनुन भनेको भाजे आगलागी हुँदाखेरि आगोलाई निभाएर मान्छेहरूलाई उद्धार गर्ने मान्छे हो। उइहमान भनेको चाहिँ खतरा होइन। साङवाङ यसदो भनेको खतराको अवस्थादेखि पनि योङका मागे भनेको एकदम साहसीपूर्ण तरिकाले होइन। योङका मादा भनेको के रहेछ? एकदम बहादुरी हुनु, बहादुरी हुनु अथवा साहसी हुनु भनेको है। साहसी गरी चाहिँ काम गर्छ अरे। यस्तो मान्छे को त भन्दाखेरि ख्याङचलगन प्रहरी त होइन, होइन? प्रहरीले आगो निभाउने काम गर्छ त? गर्दैन होइन। ल साहसी तरिकाले काम त गर्ला खतराको बेलामा, तर आगो निभाउने अथवा उद्धार गर्ने काम प्राय गर्दैन है। अब गर्न पनि सक्ला, तर यसले इङ्गित गरेको चाहिँ खेङचलगन होइन है। अब कतिपय मान्छेले खेङचलगनमा पनि उत्तर लाउन सक्लान्, तर खेङचलगन यसले यो प्रश्नले मागेको उत्तर होइन है। पैसा भनेको डाक्टर, डाक्टरले गर्छ त उद्धार गर्दैन है। खोङवन सरकारी कर्मचारीले गर्छ त उद्धार अथवा आगो निभाउँछ त निभाउँदैन। अब यसको चाहिँ सोबाङवान भयो है। सोबाङवान चाहिँ यसको एन्सर चाहिँ हामीले सोबाङवान गर्नु पर्यो। कति नम्बर? 4 नम्बर गरियो है। ल कतिवटा मिलाउनु भयो है तपाईँहरूले कतिवटा मिलाउनु भयो मूल्याङ्कन गर्नु होला होइन, अथवा सुधार्नु पर्ने कुराहरू कता के के छ तपाईँहरूले सुधार्दै गर्नु होला। च्याप्टर 1 भएको कारणले गर्दाखेरि मैले त्यति गाह्रो गाह्रो प्रश्न बनाइनँ। आजलाई हामी यति गर्छौँ। अब यो जुन लिसनिङ छ, लिसनिङ चाहिँ हाम्रो अर्को पार्टमा आउँछ, पार्ट 2 मा होइन। तपाईँको के हुन्छ त भन्दा सेट 1 को पार्ट 1 पार्ट 2 हुन्छ, किन भन्दाखेरि एउटैमा गर्दा लामो पनि हुन्छ। अनि हामीले अर्को पार्टमा गर्छौँ। निरन्तर रूपमा हेर्दै गर्नुहोला होइन, प्र्याक्टिस गर्दै गर्नुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। फर्स्ट स्टेप 9447। तपाईँ जो भए पनि र जुन ठाउँबाट भए पनि तपाईँहरूले हाम्रो लिङ्कमा गएर, हाम्रो इनबक्समा गएर हजुरले मेसेज गर्नुहोला। हजुरलाई हामीले मागेको छिनो डेलिभरी गर्नेछौँ। र फेरि हामी यो लिसनिङको जुन पार्ट हामी अर्को पार्ट लिएर आउँछौँ, यसको पनि अभ्यास गर्नुहोला। र टोटल्ली समग्रमा 40 कतिवटा मिल्यो त्यो पनि तपाईँहरूले गर्नुहोला अनि कमेन्ट गर्नुहोला, मेरो यति मिल्यो होइन भनेर भनिदिनु होला। भन्दै आजको कक्षाबाट है, आजको हाम्रो यो फर्स्ट तपाईँको सेट क्वेसन अथवा क्वेसन एन्सर सोलुसनको फर्स्ट पार्ट फर्स्ट एपिसोडबाट बिदा हुन चाहन्छु। फेरि पार्ट टूमा हाम्रो भेट हुने नै छ, सेट वानको पार्ट टूमा हाम्रो भेट हुने नै छ भन्दै आजको एपिसोड बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।